नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
आज प्रधानमन्त्री सुशीला कार्कीले तीन दलका शीर्ष नेताहरूसँग छलफल गरेकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग कार्कीले संयुक्त रूपमा छलफल गरेकी हुन्। छलफल फागुन 21 गतेका लागि तोकिएको निर्वाचन केन्द्रित रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। छलफलमा तीनै दलका शीर्ष नेताहरूले आफ्नो दल निर्वाचनमा सहभागी हुने प्रतिबद्धता जनाएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले देश अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ दिशासहित अगाडि बढ्ने बताएका छन्। आज उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चद्वारा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिसिङले देशमा राजनैतिक परिवर्तन अपरिहार्य भइसकेको बताएका हुन्। उनले आगामी फागुन 21 गते हुने निर्वाचनलाई देशको भविष्य बदल्ने महत्त्वपूर्ण अवसरका रूपमा लिन समेत आग्रह गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनपछि परिवर्तन भएको भए पनि कानुनी शासन स्थापित हुन नसकेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले पनि कानुनी शासन मान्ने भन्दा पनि भनसुन गरिदिनु पर्यो भन्ने खालका आग्रहहरू आफूलाई आउने गरेको बताएका हुन्। आफूलाई विशेष गरेर राजस्व अनुसन्धान विभागले फलानुलाई समात्यो छोडिदिनु पर्यो भन्ने खालका गुनासोहरू आउने गरेको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशको अस्तित्व जोगाउन अब टालटुले सुधारले मात्र नहुने बताएका छन्। आज झापाको वृत्तामठमा आयोजित राप्रपाको बृहत जनजागरण सभालाई सम्बोधन गर्दै लिङ्गदेनले देशले हारेमा कसैको पनि भविष्य सुरक्षित नरहेको भन्दै अब टालटुले सुधारले मात्र नपुग्ने बताएका हुन्। उनले व्यवस्था परिवर्तन गर्नुपर्ने अवस्था आइसकेको समेत बताएका थिए। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले जेनजी आन्दोलनपछि पनि दलहरू पुनर्जागरण नहुनु भनेको देशमा फेरि सङ्कट निम्तनु रहेको बताएका छन्। आज बिहान विराटनगरमा भएको पत्रकार सम्मेलनमा उनले नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी लक्षित टिप्पणी गर्दै जेनजी आन्दोलनपछि पनि राजनीतिमा पुरानै नेतृत्व फर्कनु भनेको मुलुक अझै सङ्कटमा जानु रहेको बताएका थिए। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आग्रह गरेको छ। आयोगले आज एक प्रेस विज्ञप्ति जारी गर्दै यही पुस 13 र 14 गते अपराह्न 4 बजेसम्म विधि प्रक्रिया र प्रमाण कागजात पूरा गरी उम्मेद्वार बन्द सूची पेश गर्न अनुरोध गरेको हो। रौतहटको कटहरिया नगरपालिका 9 स्थित ज्योति डिस्टिलरीमा विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। यो मदिरा उत्पादन उद्योगको उद्योगभित्र रहेको बोइलर मेसिन विस्फोट हुँदा कटहरिया 9 बलुवाका 45 वर्षीय लक्ष्मण यादवको घटनास्थलमा मृत्यु भएको थियो। घाइते 6 जनाको हात खुट्टा जलेको र उनीहरूको वीरगञ्जमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। चालु आर्थिक वर्ष 2082-83 को मङ्सिर मसान्तसम्ममा अलैँचीको निर्यात 60.10% ले बढेको छ। मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार उक्त अवधिमा रु 5 अर्ब 53 करोड 32 लाख 49 हजार बराबरको अलैँची निर्यात भएको छ। 5 महिनाको अवधिमा 2222.10 मेट्रिक टन अलैँची निर्यात भएको कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिए। प्राचीन स्वरूपमा पुनरुत्थान गर्ने योजना अनुरूप काठमाडौँ महानगरपालिकाले 25 वर्षदेखि थुनिएको सुन्धाराको निकास खोलेको छ। पशुपति क्षेत्र जय बागेश्वरी मन्दिरसँगै रहेको सुन्धाराको बन्द पानीको निकास खोलिएको हो। र एउटा विदेशको खबर, थाइल्यान्ड र कम्बोडिया बीच युद्ध विराम गर्ने सहमति भएको छ। दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस क्रममा 3 हप्ताभित्र कम्तीमा 47 जनाको मृत्यु भएको र 1 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। सहमति अनुसार दुवै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था लागू गरिनेछ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।